हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी हिजोको गोरखापत्र अर्थात् 2078 कार्तिक 24 गते बुधबारको गोरखापत्रबाट लिएको हो र यस भिडियोमा 1 देखि 4 सम्मका प्रश्नहरू राखिएका छन् र अन्य प्रश्नहरू आउने भिडियोमा राखिनेछ र यसलाई पार्ट 1 बनाएर राखिएको छ। यो लोकसेवा अन्तर्गत लिने सम्पूर्ण परीक्षाको लागि उत्तिकै महत्त्वपूर्ण पनि रहेको छ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। पहिलो प्रश्न, के कस्ता शर्त तथा सुविधा पूरा गरेको आधारमा महानगरपालिका घोषणा गर्न सकिने व्यवस्था छ, उल्लेख गर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपाल सरकारले सम्बन्धित स्थानीय तह र प्रदेश सरकारसँग परामर्श गरी देहाएका शर्त तथा सुविधा पूरा गरेको आधारमा महानगरपालिका घोषणा गर्न सक्ने व्यवस्था छ, जसलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। कम्तीमा 5 लाख स्थायी बासिन्दा भएको, पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कम्तीमा 1 अर्ब रुपियाँ भएको, टर्मिनल सहितको बस पार्क, पार्किङका लागि पर्याप्त सुविधा, सबवे तथा सडक पेटी भएको, सहरी परिवहनको सुविधा तथा अपाङ्गता मैत्री सार्वजनिक सवारी सुविधा भएको, कुल सडक लम्बाइको कम्तीमा 75% सडकहरू पक्की भएको, स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भएको, विशेषज्ञ सेवा सहितको अस्पताल, 100 संख्याको कम्तीमा एक साधारण अस्पताल सहित कम्तीमा 500 संख्याको अस्पताल सुविधा भएको, व्यवस्थित तरकारी तथा फलफुल बिक्री केन्द्र भएको, सपिङ मलहरू भएको, अन्तर्राष्ट्रिय स्तरको खेलकुद सञ्चालन गर्न उपयुक्त रङ्गशाला भएको। यसका साथसाथै महानगरपालिका घोषणा गर्नका लागि आवश्यक पर्ने शर्त सुविधाहरूमा रहेका छन् अन्तर्राष्ट्रिय स्तरको विमानस्थलसँगको आवागमनमा सहज पहुँच भएको, अन्तर्राष्ट्रिय स्तरको सभा हल तथा अन्तर्राष्ट्रिय स्तरको व्यापारिक प्रदर्शनी स्थलको व्यवस्था भएको, सङ्ग्रहालय भएको, प्राविधिक शिक्षालय भएको, अन्तर्राष्ट्रिय स्तरको होटल सुविधा भएको, आफ्ना क्षेत्रभित्र रहेका विशेष महत्त्वका सम्पदाको संरक्षण भएको, पर्याप्त मनोरञ्जन स्थल भएको, बाल उद्यान तथा र ज्येष्ठ नागरिक मनोरञ्जन स्थल भएको, नाचघर तथा सिर्जना ग्यालरीहरू भएको, सहरी हरियाली तथा सौन्दर्य भएको र तोकिए बमोजिमका अन्य सहरी सुविधा भएको। यस्तै गरी दोस्रो प्रश्नमा रहेको छ, विकासका लागि लोकतान्त्रिक मूल्य र मान्यताको आवश्यकताबारे चर्चा गर्नुहोस्। शासन व्यवस्थामा लोकतान्त्रिक मूल्य र मान्यताको प्रयोगले आवधिक निर्वाचन हुने, जनताको ताजा मतादेश अनुसार शासन सञ्चालन हुने, सत्ता पक्ष र प्रतिपक्षको व्यवस्थाले सरकारका काम कारबाहीमा पारदर्शिता बढ्ने हुन्छ। यसबाट जनताको माग अनुरूपका विकास निर्माण हुने, विकास कार्यमा जिम्मेवारी, जवाफदेहिता तथा समयमै गुणस्तरयुक्त काम हुन जान्छ। त्यसैले विकासका लागि लोकतान्त्रिक मूल्य र मान्यताको आवश्यकता पर्दछ। विकासमा यसको अरू आवश्यकतालाई निम्न अनुसार चर्चा गर्न सकिन्छ। सार्वभौम जनताको भावना अनुसार विकास निर्माणका कार्य गर्न जनताबाट बहुमत प्राप्त दलले सरकार सञ्चालन गरी जनताको भावना अनुसारका विकास निर्माणका योजना कार्यान्वयन गर्न, दलीय स्वतन्त्रता हुने, आवधिक निर्वाचनमा जनताबाट मत प्राप्त गर्न दलहरूबाट सकारात्मक कार्य हुने, यसका साथसाथै शासन सञ्चालनमा सहभागिता बढ्ने, विधिको शासन कायम हुने, सरकार आफै जनमुखी हुने, सरकार जनमुखी हुन नसकेमा प्रतिपक्षी दल र जनताले सरकारलाई सजग एवं सतर्क गराउन सक्ने, सरकार स्थिर हुने, सरकारले पूर्णकालसम्म काम गर्न पाउने, यसबाट विकासले गति लिने र भ्रष्टाचार नियन्त्रण भई मुलुकमा सुशासन कायम हुन सहयोग पुग्ने। त्यसैले विकासका लागि लोकतान्त्रिक मूल्य र मान्यताको आवश्यकता पर्ने देखिन्छ। प्रश्न नम्बर 3, सार्वजनिक सुनुवाइ भनेको के हो? सुशासन कायम गर्न यसको महत्त्वबारे चर्चा गर्नुहोस्। सरकारले सार्वजनिक सेवाको रूपमा सर्वसाधारण नागरिकलाई वस्तु तथा सेवा सुविधा उपलब्ध गराउँछ। यही सार्वजनिक सेवा प्रवाहलाई स्वच्छ, पारदर्शी एवं सहज बनाउन सरकारी निकायका पदाधिकारी र सरोकारवाला सेवाग्राहीबीच छलफल गर्ने एवं सेवाग्राहीसँग विचार आदान प्रदान गर्ने कार्यलाई सार्वजनिक सुनुवाइ भनिन्छ। यो सेवा प्रदायक र सेवाग्राहीबीच हुने एक औपचारिक भेटघाट कार्यक्रम पनि हो। यस्तो कार्यक्रम सेवाग्राहीलाई अग्रिम सूचना गरी तोकिएको मिति र समयमा हुने गर्दछ। सुशासन कायम गर्न सार्वजनिक सुनुवाईको महत्व। सार्वजनिक निकायद्वारा प्रदान गरिएका सेवा सुविधा एवं कार्यहरूका सम्बन्धमा व्यापक छलफल गरी देखिएका कमी कमजोरी हटाई सुशासन कायम गरी सेवा प्रवाहमा सुधार ल्याउन यसले सहयोग गर्दछ। यो नै यसको सर्वोपरि महत्व हो। यसका अरू थप महत्वलाई निम्न बुँदामा चर्चा गर्न सकिन्छ। कार्यालयका काम कारबाहीबारे सेवाग्राहीलाई जानकारी हुने, कार्यालयका काम कारबाहीबारे छलफल हुने, कार्यालयका सबल एवं कमजोरी पक्ष पत्ता लगाउन सकिने र सोही अनुसारका सल्लाह सुझाव प्राप्त हुने, सरकारी निकायका काम कारबाहीलाई जनमुखी, पारदर्शी एवं कानुन सम्मत बनाउन सहयोग पुग्ने, जनगुनासो सम्बोधन गर्न सकिने हुँदा सेवाग्राहीसँग असल सम्बन्ध बढ्ने, समन्वय तथा सञ्चार पक्ष बलियो हुने, सार्वजनिक विकास निर्माण एवं सरसफाईका कार्यमा जनताको सहभागिता जुटाउन सहयोग पुग्ने, सार्वजनिक निकायका पदाधिकारीहरूमा जिम्मेवारी एवं जवाफदेही बढ्ने, सार्वजनिक सेवा प्रवाहमा लाग्ने समय र लागत कम गर्न तथा गुणस्तर बढाउन सहयोग पुग्ने र मुलुकमा सुशासन प्रवर्धन भई सरकारप्रति नागरिकको विश्वास बढ्दै जाने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले सुशासन कायम गर्नमा सार्वजनिक सुनवाईको महत्त्वबारे छलफल गर्यौं। अब हेरौँ अर्को आजको अन्तिम प्रश्न अर्थात् प्रश्न नम्बर 4, नेपालमा खेतीयोग्य जमिनको उत्पादकत्व घट्नुका कारण उल्लेख गर्नुहोस्।
यस्तै गरी प्रश्न।
कृषि नेपाली अर्थतन्त्रको आधारशिला हो। कृषि नेपाली जनताको जीविकोपार्जनको प्रमुख स्रोत हो। नेपालका करिब 75% जनता कृषिमा आश्रित छन्। कुल ग्रास्त उत्पादनमा कृषिले करिब 33% हिस्सा ओगटेको छ। अर्थतन्त्रमा कृषिको उल्लेखनीय भूमिका छ र पनि भौगोलिक विकटता, बसाइसराई, बढ्दो सहरीकरण आदिले एकातर्फ खेतीयोग्य जमिन घटेको छ भने अर्कोतर्फ भएको खेतीयोग्य जमिनको उत्पादकत्व समेत घटिरहेको अवस्था छ। यसरी खेतीयोग्य जमिनको उत्पादकत्व घट्नुका कारण निम्न अनुसार रहेका छन्। कृषकमा खेती गर्ने उन्नत तरिकाको ज्ञान नहुनु, खेतीयोग्य जमिनमा सिँचाइ सुविधा नहुनु, उन्नत बिउ बिजन एवं रासायनिक मलको अभाव हुनु, खेतीयोग्य जमिनको पूर्ण उपयोग नहुनु, कृषि सडक सञ्जालको विकास नहुनु, कृषिमा व्यवसायीकरण हुन नसक्नु, व्यावसायिक कृषि विकासका लागि निजी क्षेत्रको लगानी आकर्षित नहुनु र दीर्घकालीन कृषि योजनाले अपेक्षा गरे अनुसार कृषि क्षेत्रमा लगानी बढ्न नसक्नु। यी सम्पूर्ण बुँदाहरूलाई हामीले नेपालमा खेतीयोग्य जमिनको उत्पादकत्व घट्नुका प्रमुख कारणहरूमा हेर्यौं। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र अझै धेरै जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला। धन्यवाद।